नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज मैले फिस करी बनाउँदैछु। माछालाई मैले पिस पिस गरेर लिएको छु। माछालाई मैले मेरिनेट गर्दैछु। अलिकति बेसारलाई मैले एड गरेँ, नुनलाई पनि एड गरेँ मैले, अनि कश्मीरी रातो धुलो खुर्सानीलाई पनि मैले एड गरेँ। यसलाई यसरी मजाले मोल्ने। यसमा मैले कागतीलाई पनि निचोरेर राखेँ, कागतीको रस पनि मैले एड गरेँ। कागती राखेर पनि यसलाई मजाले म यसरी मोल्ने। माछा मेरिनेट भइसक्यो। अब यसलाई मैले 15-20 मिनट जति छोपेर राखिदिएँ। फिस करी बनाउनको लागि मैले मसलामा चाहिँ भुटेको तोरी, भुटेको जिरा र धनियाँ, अदुवा, लसुन लिएको छु। खुर्सानीलाई पनि मैले राखेको छु। यसमा मैले अलिकति पानी राखेर अनि माछालाई फ्राई गर्ने। यसलाई रातो हुने गरेर फ्राई गर्ने। तोरीको तेललाई मैले एड गरेँ। यसमा मैले तोरीको गेडालाई पनि एड गरिदिएँ, सुकमुललाई पनि एड गरिदिएँ। यसमा मैले अब प्याजलाई पनि एड गरिदिएँ। यसलाई रातो हुने गरेर फ्राई गर्ने। बेसारलाई पनि एड गरिदिएँ मैले। अघि मिक्सचर गरेको मसलालाई मैले एड गरिदिएँ। यसलाई पनि मजाले फ्राई गर्ने। अब यसमा मैले टमाटरलाई पनि एड गरिदिएँ। टमाटरलाई पनि मजाले गल्ने गरेर पकाउने। यसलाई 2-3 मिनट छोपेर मजाले पकाउने। टमाटर पनि मजाले गलिसक्यो। अब यसमा मैले अलिकति नुनलाई पनि एड गरिदिएँ। यसमा आवश्यकता अनुसार पानी एड गर्नुहोला। आजको हाम्रो स्पेसल खाना फिस करीसँग भात अनि साग अनि अन्डा पनि फ्राई गरेर बनाएको छु मैले, अनि सलादसँग खाँदैछौँ। ल अब खाना सुरु गरौँ है। आजको हाम्रो स्पेसल फिस करी अनि खाना पनि फिस करी है, फिस।
आज चाहिँ मैले सिम्पल तरिकाले बनाएको, एकदमै मिठो टेस्टी भएको छ है। मिठो भएको छ है दिदी।
मिठो छ।
अन्डा नि छ। अन्डा के अरे माछा चाहिँ एकदम राम्रोसँग खानु होला,
हजुर।
हड्डीहरू हुन्छ कि हड्डीहरू। खाँदाखेरि मिठो हुने है, केलाउने उस हुने कि माछा त।
के यो खाना। ल।
कति हाल्नु? माछा नि हालिदिउँ है।
भयो, हुन्छ, यति भयो।
मिठो भएको छ है, हजुरहरूले नि यसरी पकाएर खानु होला।
खानेकुराहरू सबै खाइसक्यौँ। अब अलिकति सलाद र एउटा अन्डा बाँकी बस्यो। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye. Happy Holi.
ल ह्याप्पी होली। ल ल यतातिर ल यो बाबुहरूलाई लगाइदियो। ल भयो भयो ल भयो। ल ल ह्याप्पी होली भन्नु। ल सबैजनाले ह्याप्पी होली भन्नु। ल नानीलाई नि उठ्यो नानी।
Happy Holi.
अबिरलाई नि ह्याप्पी होली, सेन्सियालाई नि। ल गयो।
मेरो छोरी ह्याप्पी होली।
ल भयो।
ह्याप्पी होली।
ए त अब अब।